जम्का भेट भयो साथी गोधुली यो साँझमा, जम्का भेट भयो साथी गोधुली यो साँझमा, रमाउनु छ सिर्जना र साहित्यको माझमा। कहिले भेट्छौँ देउरालीमा, कहिले भन्ज्याङतिर, सहयात्रा आठौँ भाग सुरु गर्छु है त आज म। सहयात्रा आठौँ भाग सुरु गर्छु है त आज म। नमस्कार। कार्यक्रम सहयात्राको अर्को श्रृङ्खलाको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष सम्मानका साथ हार्दिक स्वागत गर्न चाहन्छु। सहयात्री मित्र, साहित्यका विभिन्न पक्षसँग मितेरी गाँस्दै हजुरसँग सँगै उकाली, ओह्राली, देउराली, भन्ज्याङ गर्दै आज कार्यक्रम सहयात्राको आठौँ भाग प्रस्तुत गर्ने क्रममा उपस्थित भएकी छु म तपाईँकै सहयात्री मित्र लक्ष्मी गौतम। सहयात्री मित्र, सदा जस्तै आजको भेटघाटमा पनि तपाईँका साहित्यिक सिर्जनालाई प्रस्तुत गर्दै तपाईँकै सिर्जनाको जवाफ दिन तयार भइसकेकी छु म। आउनुहोस्, कार्यक्रम अगाडि बढाउने क्रममा तपाईँहरूको न्यानो माया, साथ, सपोर्ट, सल्लाह र सुझावको निरन्तर रूपमा अपेक्षा गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै आजको कार्यक्रमका पहिलो सहयात्री मित्रलाई स्वागत गर्न चाहन्छु। यति बेला हामीसँगै यात्रा गर्नको लागि आइपुग्नु भएको छ सहयात्री मित्र प्रकाश सुवेदीज्यू। प्रकाश सुवेदीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्दै उहाँलाई साथमा लिएर हामी हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। र प्रकाश सुवेदीज्यूले कार्यक्रम सहयात्राको लागि लिएर आउनुभएको साहित्यिक कोसेली म यति बेला तपाईँ सामु राख्न चाहन्छु। नसोध न है साथी, अहिले म कुन हालमा छु, नसोध न है साथी, अहिले म कुन हालमा छु, संसारभरि कोरोनाले बिछ्याएको जालमा छु। घर बाहिर ननिस्कनु है भन्छन् सबैतिर, त्यही भएर घर झुपडी अनि पालमा छु। धेरै भन्दा धेरै दूरी नै कोरोनाको रोकथाम अरे, त्यसैले त साउदीको व्यवस्थित चालमा छु। गन्तव्य बिर्सेको गाडी जस्तै भयो जिन्दगी, म भने आफैले बनाएको सुर अनि तालमा छु। गन्तव्य बिर्सेको गाडी जस्तै भयो जिन्दगी, म भने आफैले बनाएको सुर अनि तालमा छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयात्री मित्र प्रकाशजीलाई। यति मिठो गजल लिएर आउनुभएको रहेछ। सहयात्री मित्र, हजुरले गजलमा भन्नुभएको छ कोरोनाले बिछ्याएको जालमा छु भनेर। सात समुद्र पारी साउदीबाट लेखेको यो गजल रहेछ। गजल पढ्दा पढ्दै कटक्क मन खायो। फर्केर आफ्नै देशमा आउनुस् भनौँ भने पनि चारैतिर बन्दा बन्दी छ। सारा संसार कोरोनाकै डर तरासमा छ। हजुरले भने झैँ कोरोनाले फिजाएको जालमा खै को को परिन्छ केही थाहा छैन। औषधि उपचार पत्ता नलागुन्जेल विश्वको हालत यस्तै छ साथी। तपाईँले गजलमा भने झैँ दूरी कायम गरी घरमै रहनुहोला। यति बेला भिडभाडबाट टाढै रह्यौँ भने सुरक्षित बन्न सक्छौँ। साथी प्रकाशजी, देशभित्र सत्तामा पुगेका नेता सधैँ घुस र भ्रष्टाचार अनि कुर्चीकै तानातानमा छन्। देश र जनताको बारेमा कसैलाई मतलब छैन। त्यसैले गर्दा वृद्ध बाबुआमा घर परिवार छोडेर कति तपाईँ जस्ता युवाहरू विदेशिन बाध्य छन्। हजुर सहयात्री मित्र, यति बेला देश बाहिर विश्वभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झिँदै सधैँ सकारात्मक सोचाइ र सकारात्मक दृष्टि राख्नुहोला भन्दै यो यात्रामा हजुरको गजलको जवाफ मैले यसरी दिने कोसिस गरेकी छु। दिनको भोक न रातको निद्रा भाकी छु म यता, दिनको भोक न रातको निद्रा भाकी छु म यता, सारा संसार घरभित्रै कैदी यस्तै पर्यो बाध्यता। कोरोनाले जाल हान्यो को को परिन्छ खै कुन्नी, भेटघाट पनि हुन्न कि सानो, म रुन्छु यता तिमी रुँदैछौ त्यता। महामारी आयो घरमै बस्नु नभेट्नु है साथीभाइ, महामारी आयो घरमै बस्नु नभेट्नु है साथीभाइ, ज्यान रहे भेटघाटलाई फेरि पछि दिउँला है मान्यता। नभन न गन्तव्य बिर्सेको गाडी जस्तो भो जिन्दगी, समयले कोल्टो फेर्छ उज्यालो छर्दै उदाउला सूर्य त, समयले कोल्टो फेर्छ उज्यालो छर्दै उदाउला सूर्य त।
हजुर सहयात्री मित्र, हामी यति बेला कार्यक्रम सहयात्राको 8औं भागमा रहेका छौँ। हामीले कार्यक्रम सहयात्रामा कबिता, गजल र मुक्तकका साथमा अगाडि बढ्ने गरेका छौँ। हजुरहरू पनि हाम्रो कार्यक्रममा समावेश हुन चाहनुहुन्छ भने हामीलाई तपाईँको आफ्नो सिर्जना पठाउन सक्नुहुनेछ र तपाईँको सिर्जनालाई प्रस्तुत गर्दै तपाईँलाई पनि साथमा लिएर हामी कार्यक्रम सहयात्रामा अगाडि बढ्ने कोसिस गर्नेछौँ। हजुर, आज कार्यक्रम सहयात्रामा पहिलो सहयात्री मित्र आइसक्नु भएको छ। उहाँको साहित्यिक कोसेली हामीले सहयात्रामा राखिसकेका छौँ र उहाँको कोसेलीको जवाफ पनि यति बेला कार्यक्रम सहयात्रा मार्फत तपाईँ सामु मैले प्रस्तुत गरिसकेकी छु। र यति बेला फेरि पनि हामी सँगै यात्रा गर्नको लागि एकजना सहयात्री मित्र फेरि आइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी सामु सानो पौडेलज्यू आउनुभएको छ। सानोजीलाई हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम सहयात्रामा सानोजीको साहित्यिक कोसेली राख्न चाहन्छु। दुईवटा डुङ्गामा खुट्टा राखेर पार हुँदैन, दुईवटा डुङ्गामा खुट्टा राखेर पार हुँदैन, सुतेर देखेको सपना साकार हुँदैन। लड्दै जाऊ तिमी हिम्मत नहार कहिल्यै, सच्चाइसँग लड्नेको पक्कै हार हुँदैन। तिमी आफूलाई मात्रै पर्यो भन्छौ होला, चोट दुःख पीडा नभएको त संसार हुँदैन। एउटा बाटो बन्द भए हजार बाटा खुल्छन्, शनिबार नआई कहिल्यै आइतबार हुँदैन। सुखमा सबैको हाई हाई हुन्छ, दुःखमा एक्लै, तिम्रो लागि तिमी हो, अरूको आधार हुँदैन। सुखमा सबैको हाई हाई हुन्छ, दुःखमा एक्लै, तिम्रो लागि तिमी हो, अरूको आधार हुँदैन। सहयात्री मित्र सानुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो गजलको लागि। हजुर सानुजी, मैले पनि हाम्रो यात्रामा बारम्बार यही कुरा भन्दै आएकी छु। यात्रा सफल बनाउनु छ भने निरन्तर एउटा बाटोमा पाइला चाल्नुपर्छ। दो बाटो आएपछि दुईटै बाटोमा खुट्टा राख्न खोजे त यात्रा रोकिन्छ, न यता न उता भइन्छ। जिन्दगीको गोरेटोमा कैयौँ उकाली ओह्राली आउँछन्, जहाँ कतै ठेस लागेर पल्टिए पनि उठेर यात्रा अगाडि लैजानै पर्छ। उठेर यात्रा अगाडि लैजाने साहस हामीले गर्नै पर्दछ। हजुर, नेल्सन मण्डेलाका अनुसार पनि कहिल्यै नलडेर बाँच्नुमा भन्दा पटक पटक लडेर उठेको जीवनमा धेरै खुसी प्राप्त हुन्छ। साथी, साँच्चै सुख दुःख, हाँसो आँसु, हर्ष विस्मात, मिलन बिछोड अनि सफलता र असफलता त जीवनका दुई पाटा हुन्। सबैका जीवनमा घुमी घुमी आउने गर्छन्। हजुर साथी, जीवन त यस्तै हो। कहिले कहाली लाग्दो अँधेरी रात त कहिले चरीको चिरबिरसँग उदाउने मिरमिरे बिहानी। अनि साथी, हजुरको यो भनाइले मन छोयो। साथी सङ्गीको हाई हाई भनेको त हुँदा खाँदा मात्रै, यानि कि सुखमा मात्रै हो। अवश्य दुःखमा त कोही हुँदैन आफ्नो, सबैले तिरस्कार गर्छ, घृणा गर्छ दुःखको बेलामा। त्यसैले दुःखमा सङ्घर्ष गर्ने हामी एक्लै हो, हामी एक्लै सङ्घर्ष गर्नुपर्छ। हजुर साथी, यो यात्राको क्रममा हजुरसँगको भेटघाटमा हजुरको गजलको जवाफ मलाई यसरी दिन मन लागेको छ। निरन्तरता चाहिन्छ साथी सफल हुनलाई, निरन्तरता चाहिन्छ साथी सफल हुनलाई, उद्देश्य लिनुपर्छ रे छुन आकाशको जुनलाई। हिम्मत गरी अगाडि बढ्नु यात्रामा ठेस लागेछ भने नि, हुँदैन ऐया भनेर त्यहीँ बसेर रुनलाई। संसार हेरी बुझाउँछु मन, म मात्रै होइन भो, सुखमा सब छन् दुःखमा कसले साथ दिन्छ गुणलाई। समयसँगै चल्दै जाउँ साथी अगाडि बढ्नलाई, पाएसी हिरा बिर्सन्छन् सबले चाँदी र सुनलाई। आत्तिनु हुन्न दुःख र पीडा परेको खण्डमा, धैर्य र साहस चाहिन्छ हेर जिन्दगी जिउनलाई, धैर्य र साहस चाहिन्छ हेर जिन्दगी जिउनलाई। हजुर सहयात्री मित्र, हामी कार्यक्रम सहयात्रामा कबिता, गजल र मुक्तकको साथमा अगाडि बढ्ने गरेका छौँ। तपाईहरूले कविता लिएर आउनुभयो भने तपाईँको कविताको जवाफ कवितामा, गजल लिएर आउनुभयो भने गजलको जवाफ गजलमा र मुक्तक लिएर आउनुभयो भने मुक्तकको जवाफ मुक्तकमा दिँदै आज म कार्यक्रम सहयात्राको आठौं भागसम्म आइपुगेकी छु। हजुर सहयात्री मित्र, कार्यक्रम सहयात्राको आठौं भागमा आइसक्दा तपाईँलाई कार्यक्रम कस्तो लागेको छ? म भने तपाईँको सल्लाह सुझावको अपेक्षा गरेर बसेकी छु। तपाईँको सल्लाह सुझाव नै मेरो लागि मार्गदर्शन बन्नेछ र मैले आउँदा कार्यक्रम तपाईँकै सल्लाह सुझाव अनुसार परिवर्तन गर्दै अगाडि बढाउने बाचा पनि यति बेला गर्न चाहन्छु। त्यसैले यो भिडियो पुरा हेरिसकेपछि तल कमेन्ट बक्समा गएर तपाईँका अमूल्य शब्दहरूमा मलाई सल्लाह सुझाव दिनुहोला भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। र आज कार्यक्रम सहयात्रामा हामी कार्यक्रममा आउनुभएका दुईजना सहयात्री मित्रहरूको साहित्यिक कोसेली प्रस्तुत गर्नुका साथै उहाँको कोसेलीको जवाफ पनि हामीले सहयात्रामा राखिसकेका छौँ। र यति बेला हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यति बेला मैले हजुर सामु बिदा माग्नु पर्ने हुन्छ। बिदा माग्नुभन्दा पूर्व यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, धेरै सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर हामी सँगै यात्रा गर्नको लागि, सँगै सहयात्रा गर्नको लागि आउनुभएका सहयात्री मित्र प्रकाश सुवेदीज्यू र सानु पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या। फेरि भेटौँला कार्यक्रम सहयात्राको अर्को श्रृङ्खलामा।